नमस्कार, पूर्वी नेचुरल भाइब्स युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हुँ दिलराम तामाङ। नवीन भाइ आज यो क्षेत्रमा ड्रोन उडाउनमा एकदमै व्यस्त। यो देखिने हरियाली जङ्गल केवल रुखहरूको समूह मात्र होइन, यो एउटा जीवित श्वास फेरिरहेको संसार हो। यहाँ हरेक कुनामा एउटा बेग्ला बेग्लै कथा लुकेको भने पक्कै छ। प्राकृतिक सौन्दर्यको यो ठाउँ जहाँ मानव सभ्यताको कुनै छाप वा बस्ती भने परेको छैन। यो सदाबहार हरियाली एउटा शान्त र शक्तिशाली शक्तिको भण्डार हो। लेकाली यो भूभाग जहाँ चिसो हावाको स्पर्श र सल्लै सल्लाहको सुगन्धले घेरेको यो एकान्त क्षण, जहाँ संसारको कोलाहलबाट धेरै टाढा केवल प्रकृति र हामी यात्री मात्र रहे जस्तो आफैभित्रको शान्ति र जीवनको बेग्लै अनुभूति गर्न पाइने वातावरण। यस क्षेत्रको हावामा बरफ जस्तै चिसोपन मिसिएको हुन्छ, जसले शरीरमा एक प्रकारको झन्झनी ल्याउँछ तर मनलाई भने स्फूर्ति दिलाउँछ। पहाडको केही उच्च भागमा जहाँ विभिन्न डाँडाकाँडा र सल्लै सल्लाहको सल्लाहगारीको दृश्यले अनन्त शान्ति छाएको हुन्छ। हरियाली अनि अग्ला एक नासले देखिने सल्लाहका रुखहरू सिधा उभिएका छन्, जसले आकाशलाई धरतीबाट जिस्काए झैँ लाग्छ। ती रुखहरूको हरियो रङमा एउटा गहिरो रहस्य र पुरानो कथा पक्कै लुकेको हुन्छ। प्राकृतिको त्यो एक क्षणले गहिरो भावनात्मक जोडले हामीलाई विशाल संसारको एक सानो अंश भएको महसुस पनि गराउँछ। सगरमाथाको हावा बहने हिमाली काखमा आँखाले भ्याएसम्मको डाँडा वा पहाडहरूले घेरेको टावर मुनिको ठाउँ, जलेश्वरीको माथिल्लो एउटा सानो तामाङ गाउँ। यो गाउँ प्राकृतिको न्यानोपना र प्राचीन संस्कृतिको गहिराइमा भने साँच्चै डुबेको छ। तपाईहरूले देख्दै हुनुहुन्छ यो ड्रोनको दृश्यमा गाउँका ढुङ्गे घरहरू, कतै ढुङ्गा र माटोले बनेका घरहरू, कतै काठको कलात्मक झ्यालहरू र बलिया काठे बार्दलीहरू। यस गाउँलाई उत्तरी कोणबाट चारपाटे हिमाल, नुम्बर हिमाल जस्ता सुन्दर चुचुराहरूले सिधै शीतलता प्रदान गरिरहेका हुन्छन्। गाउँको तलतिर सलल बग्ने दुधकोशी नदीको आवाजले सङ्गीतको ताल दिएको जस्तो वर्षायाममा बनाउँछ। यस ठाउँको मलिलो माटो र बारीहरूमा कोदो, मकै र गहुँ लहरै रोपेका र फलेका पाइन्छ, जसले गाउँको जीविकोपार्जनमा सहयोग पुर्याउँछ। बिहान सूर्यको पहिलो किरण पर्दा र साँझमा माथितिर बादलले पहाडलाई अँगालो हाल्दा यस खोटाङ जिल्ला ऐसेलोखर्क गाउँपालिका वडा नम्बर 4 जलेश्वरीको माथिल्लो टुहुरे तामाङ गाउँको दृश्य साँच्चै नै मनमोहक देखिन्छ।
गाउँको बीचमा रातो रङमा सरस्वती आधारभूत विद्यालय र त्यही मासतिर सरस्वती देवीथानले यस गाउँको झनै शोभा बढाएको छ। माथि शेर्पा गाउँतिर भने प्रत्येक घरमा रङ्गीन लुङ्ता वा लामाको अक्षरले सजिएको झन्डाहरू फरफराइरहेको देखिन्छ। कतै रातो रङमा सजिएको बुद्धको मन्त्र जप्ने गुम्बाहरू, जसले सारा गाउँलाई आशीर्वाद दिएको अनुभूति हुन्छ। यहाँहरूलाई सगरमाथाको जिल्ला सोलु र खोटाङ जलेश्वरीमा अवस्थित सुन्दर पहाडी क्षेत्र र त्यही मुनि रहेको तामाङ गाउँको भिडियो कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।